अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677 मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस्, विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, सलोम, बारकमोर सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईहरूको माझमा उपस्थित भइसकेका छौँ जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा। र आशा गर्दछौँ आजको वचनबाट तपाईहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ। किनभने पापमय स्वभाव अनुसार चल्नेहरूले शरीरका कुरामा मन लगाउँछन्, तर आत्मा अनुसार चल्नेहरूले आत्माका कुरामा मन लगाउँछन्। किनभने पापमय स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो, तर पवित्र आत्मामा मन लगाउनु जीवन र शान्ति हो। आमेन। रोमी 8:5 र 6 पदमा यस्तो लेखिएको छ। र आज हामी लुकाको 1 अध्यायको 1 देखि 25 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ परमेश्वरको प्रतिज्ञाहरूमा भरोसा राख्नु। लेखिएको छ धर्मशास्त्रमा, हाम्रा माझमा घटेर पूरा भएका घटनाहरूको विवरण संग्रह गर्ने काम धेरैजनाले आफ्नो हातमा लिएका छन्। तिनीहरू जो सुरुदेखि नै वचनका प्रत्यक्ष गवाह र सेवकहरू थिए, तिनीहरूले एक कुरा हामीलाई सुम्पिदिए। माननीय थियोफिलस, मैले आरम्भदेखि नै सावधानी साथ सबै कुराको खोजी गरेको छु र तपाईँको निम्ति क्रमै अनुसारको एउटा विवरण लेख्न मलाई असल लाग्यो, ताकि तपाईँलाई बताइएका विषयहरूको सत्यता तपाईँलाई थाहा होस्। बप्तिस्मा दिने यूहन्नाको जन्मको भविष्यवाणी। यहूदियाका राजा हेरोदको पालोमा अबियाका दलका जकरिया नाउँ भएका एकजना पुजारी थिए। तिनकी पत्नी हारून वंशकी थिइन्। तिनको नाउँ एलिशिबा थियो। ती दुवै परमेश्वरको सामुन्ने धर्मी थिए र परमप्रभुका सबै आज्ञा र धार्मिक विधानहरूमा निर्दोष भई हिँड्थे। तर तिनीहरूको कोही सन्तान थिएन, किनभने एलिशिबा बाँझी थिइन् र ती दुवैको उमेर ढल्किसकेको थियो। जब जकरिया परमेश्वरको सामुन्ने आफ्ना दलको पालोमा पुजारी काम गरिरहेका थिए, तब पुजारीका सेवाको रीत अनुसार चिट्ठा हाल्दा परमप्रभुको मन्दिर भित्र पसेर धूप बाल्ने काम जकरियालाई पर्यो। धूप बाल्ने बेलामा मानिसहरूले सारा भिड बाहिर प्रार्थना गरिरहेका थिए।
परमप्रभुका एकजना स्वर्गदूत धूप वेदीको दाहिनेपट्टि उभिरहेका देखा परे। जकरिया तिनलाई देखेर आत्तिए र भयभीत भए। तर दूतले तिनलाई भने, नडराउ जकरिया, किनभने तिम्रो प्रार्थनाको सुनवाई भएको छ। अब तिम्री पत्नी एलिशिबाले तिम्रो निम्ति एउटा छोरो जन्माउनेछिन् र तिमीले तिनको नाउँ यूहन्ना राख्नु। तिमीलाई रमाहट र आनन्द हुनेछ र धेरैजना तिनको जन्ममा रमाउनेछन्, किनभने तिनी परमप्रभुको सामुन्ने महान हुनेछन्। तिनले दाखमद्य र अरू कुनै पनि मद्य कहिल्यै पिउने छैनन् र आफ्नै आमाको गर्भदेखि नै तिनी पवित्र आत्माले भरिपूर्ण हुनेछन्। तिनले इजरायलका सन्तानहरूमा धेरैलाई तिनीहरूका परमप्रभु परमेश्वरतिर फर्काउनेछन्, बाबुहरूका मन छोराछोरीहरूतिर र अनाज्ञाकारीहरूलाई धर्मीहरूको बुद्धितिर फर्काउन र परमप्रभुको निम्ति योग्य तुल्याएको एक जाति तयार पार्न उहाँको अघि एक तिनी एलियाको आत्मा र शक्तिमा जानेछन्। तब जकरियाले दूतलाई भने, यो मैले कसरी जान्ने? म बुढो भए र मेरी पत्नीको उमेर पनि ढल्किसकेको छ। स्वर्गदूतले तिनलाई भने, म गाब्रिएल हुँ। म परमेश्वरको सामुन्ने उभिरहन्छु। तिमीसँग कुरा गर्न र यो खुसीको समाचार सुनाउन म पठाइएको हुँ। जुन दिनसम्म यी कुरा पूरा हुँदैनन् तबसम्म तिमी गुङ्गो हुनेछौ र बोल्न सक्ने छैनौ, किनभने तिमीले मेरो वचनमाथि विश्वास गरेनौ, जुन वचन आफ्नो समयमा पूरा हुनेछन्। मानिसहरू जकरियालाई पर्खिरहेका थिए र मन्दिरमा ढिलो गर्दा चकित भए। तिनी बाहिर निस्केर आउँदा उनीहरूसँग बोल्नै सकेनन् र तिनले मन्दिरमा दर्शन देखेछन् भन्ने उनीहरूले बुझे। तिनले उनीहरूलाई इसारा गर्न लागे अनि तिनी गुङ्गो भइरहे। तिनको सेवाका दिन समाप्त भएपछि तिनी आफ्नो घर गए। त्यसपछि तिनकी पत्नी एलिशिबा गर्भवती भइन् र 5 महिनासम्म लुकेर बसिन् र यसो भनिन्, मानिसहरूका बीचमा मेरो कलङ्क हटाउनलाई अब परमप्रभुले म माथि यसरी कृपा गर्नुभएको हो। आमेन। यस खण्डको सुरुवात कथाको परिचयबाट हुन्छ र ख्रीष्टको जन्म अवसरको पृष्ठभूमि पनि यस खण्डले स्थापित गर्दछ। लेखक लुकाबाट सुरु भएको यो खण्ड जसले यो कुरा स्वीकार गर्दछ कि सुरुदेखि नै त्यहाँ भएका मानिसहरूका प्रत्यक्षदर्शी गवाईहरू प्रयोग गरेर अरू धेरैले येशूको जीवनको विवरणहरू संकलन गर्ने प्रयास गरेका छन्। लुकाले घटनाहरूको व्यवस्थित र सही विवरण लेख्ने आफ्नो अभिप्राय व्यक्त गर्दछन्। त्यसरी नै यस पाठमा मन्दिरको पुजारी जकरिया र तिनकी पत्नी एलिशिबाको कथा पनि सुरु हुन्छ। तर पनि तिनीहरू दुवै वृद्ध र निसन्तान थिए। तिनीहरू दुवै परमेश्वरको नजरमा धर्मी थिए। एउटा धर्मी व्यक्ति एक दिन मन्दिरमा पूजा गरिरहँदा स्वर्गदूत ग्याब्रिएल उनी कहाँ देखा परे र एलिशिबाले गर्भधारण गर्ने छिन् भनेर स्वर्गदूतले जानकारी दिए र यूहन्ना नामको छोरा जन्माउनेछन् भनेर पनि घोषणा गरे। यद्यपि जकरियाले तिनीहरूको बुढेसकालको कारणले स्वर्गदूतको सन्देशमा शङ्का गरे र परिणामस्वरूप भविष्यवाणी पूरा नभएसम्म उनी मौन बसे। समग्रमा यस खण्डले निम्न अध्यायहरूमा प्रकट हुने एउटा आश्चर्यपूर्ण घटनाहरूको ऐतिहासिक सन्दर्भ र परिचयलाई स्थापित गरेको छ। यस खण्डबाट हामीले सिक्नुपर्ने पाठ भनेको परमेश्वरको प्रतिज्ञाहरूमा विश्वास र भरोसाको महत्व हो। जकरिया आफ्नो अविश्वास र शङ्काको कारणले गर्दा भविष्यवाणी पूरा नभएसम्म मौन बस्नु पर्यो। तसर्थ यस खण्डले हामीलाई परमेश्वरको प्रतिज्ञाहरू असम्भव देखे तापनि उहाँमाथि विश्वास गर्न सिकाउँदछ। यसले हामीलाई यो कुराको स्मरण गराउँछ कि परमेश्वर विश्वासयोग्य हुनुहुन्छ र उहाँको प्रतिज्ञाहरू आफ्नै समयमा र तरिकामा उहाँले पूरा पनि गर्नुहुन्छ। आउनुहोस् हामी आजको प्रार्थना गरौँ। प्रिय येशू, तपाईँका प्रतिज्ञाहरूमा भरोसा गर्न मलाई सिकाउनुहोस्। आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको लागि। कार्यक्रम सम्बन्धी सरसल्लाह सुझावहरू छन् भने, प्रार्थनाका विषयहरू छन् भने हामीहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ। परमेश्वरको राज्य नजिक आएको छ, पश्चाताप गर्नुहोस् अनि प्रभुलाई नै मेरो मुक्तिदाता र उद्धारकर्ता भनिकन तपाईँहरूले स्वीकार गरेर आफ्नो उद्धार र मुक्तिलाई तपाईँहरूले थाम्न सक्नुहुनेछ। परमेश्वरको बारेमा अझ बढी बुझ्न चाहनुहुन्छ भने हामीलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851101677। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, सलाम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
तपाईँको मन्दिरभित्रको एक दिन अरू ठाउँका हजार दिनभन्दा उत्तम छ। दुष्टहरूका पालमा बस्नुभन्दा बरु मेरा परमेश्वरका भवनको ढोके हुनलाई मलाई मनपर्छ। शिर झुकाई आदर गर्छु राजाहरूका राजा तपाई, शिर झुकाई आदर गर्छु राजाहरूका राजा तपाई, मेरो चट्टान किल्ला मेरो शरण स्थान इना तपाई। हालेलुया, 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 हालेलुया। हे परमप्रभु मेरा परमेश्वर, मेरो सम्पूर्ण हृदयले म तपाईँको प्रशंसा गर्नेछु र म सदा सर्वदा तपाईँको नाउँको महिमा गर्नेछु। म हेरिरहँ तपाईँको दिव्य मुहार, म गरिरहँ तपाईँको जय जयकार। म हेरिरहँ तपाईँको दिव्य मुहार, म गरिरहँ तपाईँको जय जयकार। म हेरिरहँ तपाईँको दिव्य मुहार, म गरिरहँ